के छ हो केटाकेटी बिबिराएर यहाँ कुन चाहिँले नजर लगाइदिएर भोलि खिच्न जान ह पासपोर्टको। अनि साला यहाँ अहिले ढ्याच्च बिबिरा। मलाई एउटा चाहिँ जे होस् टेन्सन रिलिफ भयो अरूभन्दा नि, के अरे यो फोटो तै त होस् यो भन्ने चाहिँ मोमेन्ट हराउँछ। अरू एयरपोर्टमा जाँदा यताउता जाँदा कति ठाउँमा डबल लुक गर्थ्यो। उहिलेको बच्चाको फोटो थियो नि त।
नमस्ते सबैजनामा। धेरै दिनको घर बसाइपछि आज एउटा सानो यात्रा लिएर म प्रस्तुत भएको छु। आज हामी जाँदैछौँ क्यालगरीदेखि करिब 2 घन्टा दूरमा रहेको भ्यान्कुभर स्थित सरी भन्ने सिटीमा। हाल अहिले म घरदेखि एयरपोर्टतर्फ जाँदैछु। एयरपोर्टको माहौल धेरै नै झिलिमिली छ र यो यात्रामा सँगै आइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
चेक इन गर्न परेन किनकि अनलाइन सबै चेक इन गराएको थियो। We are going to कहाँ जाने हो यार, ठाउँ पनि छैन। गेट नम्बर हेरौँ त। भ्यान्कुभर 630 101 D80 वाला है हाम्रो चाहिँ।
गेट पत्ता लगाइसकेपछि अगाडि बढ्दै
गेट 5 भनेको छ, तर कहाँ हो गेट 5? गेट 3 भयो नि यो। धेरै टाढाको फ्लाइट त छैन, जम्मा 2 घन्टा मात्र हो। तर सेक्युरिटी चेक चाहिँ भइसक्यो। अब छिटो भएको यार, तर ब्यागेज भएन भने यति छिटो हान्छ सबैको।
एयरपोर्टको माहौल काफी सुनसान नै सुनिन्छ यहाँ। धेरै मान्छेहरू पनि देखिनु हुँदैन, सायद अर्ली मर्निङ बिहानको 5 बजेको फ्लाइट भएर पनि होला।
एयरपोर्ट आउने बित्तिकै घर जान मन लाग्छ यार मलाई त, के भएको यस्तो। ल हामी अलमोस्ट हाम्रो ठाउँमा आइयो। डी गेट भनेको छ तर सुनसान छ यार। त्यो खाली त मैले पहिलोचोटि एयरपोर्ट देख्दैछु। डी समथिङ भनेको छ, अब यतै त होला नि। यस्तो सुनसान हुँदा त डर लाग्ने, कहाँ रङ ठाउँमा आइयो कि भनेर। Maybe 10 people here. 20 मिनटमा बन्द हुँदैछ, यतै त होला नि। यो चाहिँ ड्युटी फ्रीबाट छिर्ने रहेछ, त्यही भएर अझ झुक्किराखेँ। सोल्टिनहरू एका बिहानै रक्सी खाँदैछन्। कुन किनिदिउँ भन त तिमीलाई? बल्ल अलि लाइभली देखियो, अघिसम्म त डर लागिरहेको थियो कुन एक्सेस लिन नमिल्ने ठाउँमा छिरियो कि भनेर। इन्टरनेसनल लाउन्ज र डोमेस्टिक लाउन्जमा कति फरक हो नि। इन्टरनेसनल चाहिँ लास्टै फराकिलो हुन्छ। A&W रक्सीको दोकानहरू अस्ति नै ओके यहाँ स्टिल रहेछ यो। अस्ति नै पनि यही गेटभित्र भयो जस्तो लाग्थ्यो। चिलिज खै मेबी इन्टरनेसनल र डोमेस्टिकले चाहिँ यहाँ सेयर गर्ने छन् जस्तो छ। ल गेटको नजिकै नै आइयो। अब बोर्डिङ 5:50मा बन्द हुने भने हो कि 5:50मा सुरु हुने भनेको छ। This is the inside. म लास्ट टाइम जापान जाँदाखेरि चाहिँ मैले केही पनि देखाउन पाएको थिइनँ। माथि चाहिँ I think you can go and watch anything, like यो भ्यूहरू आउँछ, रुखहरू छ, प्रिटी हाई सिलिङ्स। अनि मान्छेहरूको चाहिँ इनफ लाइक राम्रो भिड छ यहाँ। अब प्लेन चढेपछि खिचौँला बाँकी त। यहाँ चाहिँ खासै मान्छे छैनन्, त्यही भएर खिच्दैछु, नत्र अलि मान्छे धेरै भएको बेलामा डर लाग्छ। कुन चाहिँले नजर लगाइदिएछ यहाँ गालामा, कावा त्यस्तै छ।
कुनै पनि एउटा एयरपोर्टको माहौल चाहिँ सधैँ नौलो नै रहने गर्दछ। धेरै परिवार, धेरै कथाहरू जोडिएको हुन्छ। हरेक मान्छेको आफआफ्नै कथा।
हल्का बाहिरको भ्यू हेर्ने हो भने सटर लगाइदिएछ फेरि यहाँ।
सेनिटाइजर पो रहेछ, मैले पानी खाने होला भनेर धन्न पानी खान थालेँ। अब हाम्रो चाहिँ भ्यान्कुभर 6 बजेवाला बोर्डिङ हुँदै रहेछ भनेको 6:30को मेबी सुन होइन।
Just like how this journey of mine is a part of a bigger journey in life, many others who are around me do have the same kind of journey. Some good ones, some bad.
हेर त डार्क सर्कल। अब गर्मी भयो यार, ज्याकेट लगाएको लास्टै गर्मी भयो, तर फेरि उता बाहिर उभिन पर्छ। मेबी यो ज्याकेटलाई पटाएर भित्र राखिदिनुपर्छ क्या हो। फेरि ब्यागमा खटाउने हो कि नै, चेक डाउन भनिदियो भने त्यहाँ हुन्छ। यसलाई चाहिँ मैले पर्सनल आइटम मात्र भनेको थिएँ। प्लेन देखियो है, सायद त्यही नै होला। यहाँबाट देखेँ होइन, म जाने बेला खिच्छु। मैले मेन कारण त भन्नै बिर्सेँ, गोइङ पासपोर्ट रिन्युअलको लागि युजली चाहिँ हामी अटोवा पुग्नुपर्छ, बट के गर्छ भने एम्बेसीले शिविरहरू राख्छ कि where you can go and do this. त्यही भएर यिनीहरूले चाहिँ सरी भन्ने ठाउँ, भ्यान्कुभरको सरी भन्ने ठाउँमा राखेको रहेछ, अनि which is relatively closer to where from where I live. यहाँबाट 1 घन्टा मात्र छ, 2 घन्टा मात्र छ फ्लाइटमा, whereas Ottawa is like 6 hours. And then it is also like त्यहाँ गएको भए I had to book a hotel and this, but for this I'm just going बिहान गएर बेलुका फर्किने हिसाबले। I don't know if boarding has started, let me go check. हाम्रो फ्लाइट चाहिँ पातलो पातलो देखिया छ, तर फेरि एनाउन्समेन्टमा चाहिँ बिजी छ भनेको छ। अब हेरौँ के हो। ल स्क्यान पनि भयो। प्लेन कता छ हाम्रो? हाम्रो पुन्टे प्लेन त्यहाँ छ। एयरपोर्ट चाहिँ सधैँ रमाइलो लाग्छ, तर डर पनि लाग्छ फेरि कहिलेकाहीँ डोमेस्टिक प्लेनहरूमा।
गएको साँझ थोरै हिउँ परेका हुनाले प्लेनमा केही सरसफाइ गर्नुपर्ने भन्ने सुन्नमा आयो। यस कारणवश केही क्षणको लागि प्लेनलाई डिरुट गरेर एउटा सफा गर्ने ठाउँमा लिएर जाँदै हुनुहुँदो रहेछ। यहाँ लगभग आधी घन्टा जस्तोले हाम्रो प्लेन चाहिँ डिले भयो, तर पनि उता समयमै पुग्न सकियो। यो ठाउँ चाहिँ यो प्लेनमाथि भएको हिउँ सफा गर्ने ठाउँ रहेछ र I am experiencing this for the first time. जसरी कार वासको कल्चर हुन्छ, प्लेन वास चाहिँ पहिलोचोटि नै देख्दैछु। हल्का नेपाली गीत लगाएर बिहानको 7 पनि बजेको छ र यहाँ हाम्रो प्लेन ओफिसियली टेक अफ हुन्छ। तल भएको सुन्दर क्यालगरी सहर हेर्न सकिन्छ। घाम अझै उदाएको छैन, बिहानको 7 बज्दै हुन्छ हाम्रो क्यालगरीमा चाहिँ। तर भ्यान्कुभर जहाँ पुग्न पर्ने हो त्यहाँ चाहिँ 1 घन्टाको दूरी, 1.5 घन्टाको दूरी भएको हुनाले टाइम डिफरेन्स एउटै सहरमा एउटै ठाउँमा पनि टाइम डिफरेन्स भइदिएको हुन्छ। सहर धेरै नै राम्रो देखिन्छ। मैले चाहिँ बिहान पखको टाइम नदेखे पनि पहिला यसपालि चाहिँ देख्न पाएँ। फ्लाइटमा थोरै खानाको पनि व्यवस्था थियो। कफी र कुकिज खाने निर्णय गरेँ मैले। र यहाँ हेर्न सक्नुहुन्छ, this was a very beautiful sunrise. बादलमाथि आकाशमा घाम भर्खरै उदाउँदै गरेको हुन्छ र यसैका साथ हामी ल्यान्ड पनि भइसकेका हुन्छौँ। तल झर्दा थाहा हुन्छ कि यहाँ कुहिरो चाहिँ धेरै नै लागेको छ र टाइम डिफरेन्सले गर्दा जम्मा आधी घन्टाको ट्राभल जस्तो देखियो र 3 डिग्री जस्तो यहाँ टेम्परेचर छ। सबै चेकहरू सकाएर यहाँबाट चाहिँ म बाहिर निस्किँदैछु र गेटबाट एक्जिट गर्ने ठाउँसम्म चाहिँ निकै छोटो छ।
ल फाइनली आइयो। यो चाहिँ हाम्रो भ्यान्कुभरको एयरपोर्ट, रिचमन्डको। पछाडि चाहिँ यो धरहरा हो कि के हो रहेछ, हेर्दा त धरहरा जस्तै। I think अब यहाँबाट निस्किने होला। होइन, यो चाहिँ एक्जिट भयो, तर निस्किनभन्दा पहिला यसो धुलो के रहेछ भने साँझको फ्लाइट पनि यहीँ नै देखाइरहेको होला। रातिको फ्लाइट चाहिँ देखाउन इन्टरनेसनल। हाम्रो चाहिँ ब्याग केही पनि छैन, त्यही भएर यो केही पनि लिनु परेन। बाहिर फेरि लास्टै हुस्सु लगाएर रहेछ। अनि यहाँ चाहिँ यो मकाउहरू के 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 यस्तो यो आर्टहरू छ। अब चाहिँ दाइ लिन आउँदै हुनुहुन्छ।
Events like Playland and the Vancouver Canucks. All for only $4 a month. Sign up today and snag 3 months for free at bcaa.
एयरपोर्टबाट निस्के लगत्तै चाहिँ हामी यो नेपाल बुद्धिस्ट कम्युनिटी भन्ने एउटा ठाउँ छ, त्यहाँ चाहिँ यो पासपोर्ट रिन्युअल भइरहेको रहेछ, त्यहाँतर्फ लाग्यौँ। एयरपोर्टबाट करिब 40 मिनटको दूरीमा रहेको रहेछ यो ठाउँ चाहिँ।
जस्तो एक्जामको
के को लाइसेन्स चाहिँ?
म्युचुअल ए इन्भेस्टिङ अनि अहिले त
त्यहाँ नेपाली समूहहरू धेरै हामीले भेट्यौँ। नेपाली दाजुभाइहरू धेरै ठाउँ ठाउँबाट आउनु भएको रहेछ आफ्नो पासपोर्ट रिन्यू गर्न र पावर अफ एटर्नी जस्ता कामहरू गर्नको लागि। यो नेप्लिज फाउन्डेसनले चाहिँ धेरै राम्रो सुविधा गराएको रहेछ। जसरी अघि भनेअनुसार भिडियोमा धेरै ठाउँ ठाउँमा शिविरहरू राख्ने गर्ने रहेछ यो पासपोर्ट रिन्युअलको लागि।
जान्छ भनेको थियो बनाउँदा। फेरि मैले त इमेलको हिसाबले फोटो
र यो बाटो चाहिँ धेरै नै राम्रो, पहाडमा टाढामा पहाडहरू देखिने, पहाडमा घामको झुल्को लाग्ने र अत्यन्तै रमणीय बिहानी थियो यो।
अनि जहाँ त्यहीँ जाउँ के। ल यहाँ काम पनि सकियो हाम्रो होइन, छिटै काम भयो। अब चाहिँ हामी कहाँ जाँदैछौँ रे?
हामी विस्लरतिर स्क्वामिसतिर जाने बाटो।
विस्लर भन्ने ठाउँ जाँदैछौँ हामी चाहिँ अब। तर हुस्सु चाहिँ मिठो हुस्सु लाहा, हेरौँ कस्तो हुन्छ। के छ केही हजुरलाई भोक लागेको ब्रेकफास्ट केही गरेर जाने कि उतै गएर गर्ने कि? मलाई त ठिक छ, ठिक छ, हुन्छ उतै कतै गर्ने।
मलाई पनि ठिक छ, अघि कफी खाएको अनि जाने। उतातिर गरौँ।
हुन्छ हुन्छ।
जापान जस्तै यहाँ पनि धेरै ट्रेनहरूको सुविधा रहेको छ र यो एउटा मालवाहक ट्रेन जस्तो लाग्यो हामीलाई।
ऊ चाहिँ उसबाट म भएको थिएँ केलोम्नाबाट साइड।
यसपछि चाहिँ हामी एउटा यो ठुलो पुल हुँदै हुँदै विस्लर भन्ने ठाउँमा जाँदैछौँ।
मैले त भनेको थिएँ एकचोटि बिसी छोडेपछि त
बिहानको माहौल एकदमै राम्रो छ, घाम लागिरहेको छ, चिसो पनि ठिकठिकै नै छ।
क्यालगरी पनि त्यस्तो ओहो त छैन सिटी चाहिँ, अलि बाहिर गए मात्र हो।
एउटा कुरा चाहिँ के थाहा भयो भन्दा यो भ्यान्कुभरमा ड्राइभिङ चाहिँ अलि रफ नै हुने गर्ने रहेछ। जसरी क्यालगरीको ड्राइभिङ ठिकै रहन्छ, भ्यान्कुभरमा चाहिँ अलि रफ नै चलाउने भनेर हाम्रो दाइले हामीलाई भन्नुभयो।
डाउन टाउन एरिया
यो होइन
यो चाहिँ एउटा सानो सानो डाउनटाउन एरिया रहेछ। यहाँ चाहिँ बिल्डिङहरू हेर्न सक्नुहुन्छ, तर यो मेन डाउनटाउन
बर्नाबी
हाम्रो क्यालगरीको डाउन टाउन भन्दा त यही ठुलो छ।
चाहिँ रहन्छ। र एउटा यो टनल धेरै नै राम्रो लाइटिङहरूको। यो टनलबाट निस्किने बित्तिकै चाहिँ हामी एउटा ब्रिजमा आइपुग्छौँ।
यो चाहिँ आइरन ब्रिज
यो ब्रिजले चाहिँ दुईटा सिटीहरूलाई कनेक्ट गर्ने रहेछ र यो ब्रिज भर्खर भर्खर नै निर्माण भएको भनेर दाइले हामीलाई भन्नुभयो।
बाफ्रे हुस्सु त
हुस्सु लागेको कारणले टाढामा रहेका डाँडाहरू त्यति क्लियरली नदेखिए पनि एकछिनपछि देख्न सकिन्छ।
जे पनि खिचिरहेको।
भ्यान्कुभर चाहिँ एउटा भ्याली जसरी, जस्तो काठमाडौँ भ्याली छ, डाँडै डाँडाहरूले घेरिएको ठाउँ रहेछ।
युएस पनि धेरै टाढा त छैन है यहाँबाट।
बोर्डर पनि लैजानु लाग्यो।
ए उतापट्टि पर्छ बर्डर।
नजिकै छ।
ओहो कस्तो दामी यहाँ त्यो ठाउँ त, जङ्गलहरू। यो त हाम्रो बुटवल नानघाटको हाइवे जस्तै छ त,
मलाई यहाँ बसेर चाहिँ नेपाल जस्तै फिल आउँछ।
टाउन नै एरिया होइन।
जब हामी यो ठाउँमा आयौँ एकछिनपछि यहाँको सुन्दरताले त मोहितै बनायो।
विस्लर अनि स्क्वामिस भन्ने ठाउँ चाहिँ welcome to the sea to sky highway. यहाँ बस्ने भए त एभ्री विकेन्ड आइन्थ्यो होला जस्तो लाग्यो। यसो माइन्ड फ्रेस गरेर आउँछु भनेर। अनि
र हाम्रो मर्निङको हाइलाइटको ठाउँ चाहिँ यो ठाउँ हजुरले दूरीमा हेर्न सक्नुहुन्छ, बादलहरू लागेको छ, तर राम्रो सफा दिनमा चाहिँ यहाँबाट पुरै भ्यान्कुभर सिटी देख्न सकिन्छ। टाढा रहेको समुद्र पेसिफिक ओसियन र टाढामा देखिएका ती डाँडाहरू पनि देख्न सकिन्छ। तर कुहिरो लाए पनि यहाँ अहिले यो माहौलमा पनि धेरै नै राम्रो देखिएको थियो।
मैले एकचोटि रोल्स रोयस देखेको थिएँ, ब्लू कलरको।
यो ठाउँ चाहिँ एकदम जङ्गलको दुईटा बिचको जङ्गल छेडेर बनाएको बाटो जस्तै नेपालकै एकदम भाइब आइरहेको थियो। दिनले पनि अघि भने जस्तै धेरै नै साथ दियो र यो हल्का महँगो ठाउँमा आइपुग्यौँ हामी चाहिँ।
त महँगो पनि होला घरहरू त।
दाइले भनेअनुसार यहाँ चाहिँ 5, 6, 7 लाखसम्मको घरहरू हुने गर्दो रहेछ र एकदम रिच कम्युनिटी मानिने। हजुरले यताउता हेर्नुभयो भने यो ट्रीको कटिङहरूदेखि लिएर यो एरिया नै एकदम रिच भाइब्स दिन्छ। र हामी एउटा नजिकै डाउन टाउननिर पुग्यौँ।
हामी चाहिँ अब बिचमा आएका छौँ। यस्तो राम्रो छ वेदर, कस्तो fresh. Do not take glance. आमा हो, कस्तो खतरा। लास्ट टाइम कहिले आउनु भएको थियो यहाँ चाहिँ?
म क्रिसमस अगाडि नै आएको थिएँ।
ए,
यहाँ चाहिँ आएको थिइनँ, उतातिर।
चिसोमा जम्न चाहिँ जम्दैन यो।
अँ, जम्दैन।
ए, डनरिभ दरिया कस्तो राम्रो यार, है क्रेजी। पछाडि डाँडा।
अघि उता तिनवटा देखेको थिएँ मैले।
ए, लाइक सर्फेसमै आउँछ
अँ, आउँछ, ब्रुडिङ गर्न आउँछ अनि फेरि जान्छ, डुब्छ।
यो, हल्का छालहरू बढी पनि भइरहेको हुन्छ।
बढी पनि हुन्छ, विन्डी भएको बेलामा अलिक बढी हुन्छ।
ए ओके, कस्तो राम्रो यार, यहीँ बसिराखौँ जस्तो हो नि। हजुर, ए ओके,
सी लायन हो कि डक हो?
त्यो त डक जस्तो छ, तर पुलु पुलु आउँछ होला, कता देखे जस्तो लाग्थ्यो, कालो कालो।
अँ, वेल पनि देखिन्छ।
वेल पनि आउँछ।
अँ,
आमामा, बिच यस्तो राम्रो छ, यहीँ आएरै हेर्न पर्ने। बिसी आउनु भयो भने चाहिँ यहाँ आउनु होला, पछाडि डाँडा पनि छ होइन, सी लाइन पनि लगभग देखा हो तर हरायो। नाइस नाइस, दिन चाहिँ राम्रै चुज गरियो होइन फेरीहरू।
कुनै पनि खोला या समुद्रको नजिक जाँदा चाहिँ एउटा छुट्टै किसिमको अनुभूति हुने। जब म जापानमा पेसिफिक ओसियननिर थिएँ त्यहाँ पनि धेरै नै राम्रो भ्यू देख्न सक्थेँ र यहाँ पनि त्यस्तै नै छ। उता घाम लागिरहेको छ, यता समुद्र छ र पछाडि डाँडा छ। साँच्चै नै यो बिहानी धेरै नै मोहित बनाउने थियो।
अब यी चिप्लो चिप्लो त कडा चिप्लो।
एकचोटि उता जापानबाट यही पानी छोएको दिन याद आउँछ र केही महिनापछि म यताबाट त्यही पानी छुँदैछु। यो दुइटै नै पेसिफिक ओसियन नै थियो।
अर्को साइडबाट पछाडि पनि देखाइदिनुहोस्।
यता नि खिच्ने।
मर्निङ वाकका लागि आउनेहरूदेखि लिएर आफ्नो कुकुर बिरालोहरू घुमाउनेदेखि लिएर यो पार्क चाहिँ धेरै नै राम्रो थियो, शीतल पनि।
अर्को ए 10 मिनट
डनरिभ पार्क भ्यान्कुभर आउँदै हुनुहुन्छ भने अवश्य जानुहोला।
हजुर, अब चाहिँ हामी डाउनटाउनतिर जाँदैछौँ। आएको थियो नि एउटा पुरानो 90s टाइपको।
त्यो ओ 90s वाला ब्रान्ड न्यू कन्डिसनमा कि हेर्दाखेरि भर्खरै त्यो सोरुमबाट निकाले जस्तो।
हजुर, सही हो।
लगभग आधी पौने घन्टा त्यो पार्क घुमिसकेपछि चाहिँ हामी अब अर्को पार्कतिर जाँदैछौँ।
अहिले कन्ट्रीबाट स्ट्रङ एन्ड कोल्ड हो कि के
यो चाहिँ भ्यान्कुभरको one of the biggest parks भन्नमा सुन्न आयो।
कस्तो बोरिङ बनायो।
दाइले भन्दै हुनुहुन्थ्यो कि यो अब हामी जुन ठाउँमा जान लाग्छौँ त्यहाँबाट चाहिँ उता समुद्रमा एउटा सिपमा पटेकाहरू पड्काउने, फायरवर्क्सहरू गर्ने रहेछन् र मान्छेहरू चाहिँ वर्षको एकचोटि त्यो ठाउँमा गएर भिड बनाएर सेलिब्रेट गरेर मिठो मसिनो खाएर त्यो पटेका पड्काएको हेर्नु हुँदो रहेछ। यो चाहिँ वर्षको बिचतिर हुने रहेछ।
लाइक सब्सक्रिप्सन जस्तो।
मलाई थाहा भएको भए त्यही नै टाइम बनाएर आउँथेँ, तर अब यो घुम्न भन्दा नि कामले आएको र कामको सिलसिलामा हल्का घुम्न पाइयो।
$50 हो नेपालमा।
अल thanks to Aman दाई।
ए,
तिमीले चाहिँ जे पनि लेख्न मिल्यो, यदि कसैले लेखेन।
दिएको रहेछ भनेर होला नि। अब किनेपछि त कस्टमलाई राख्नु
भिडियो अलमोस्ट 21 मिनटको भइसकेको पनि ख्याल गरिनछु।
के लेखेर त्यो फनी
यसलाई चाहिँ दुई भागमा राखौँ। यसपछि चाहिँ मैले हजुरहरूलाई देखाउँछु हामी त्यो पार्कमा गएको र त्यहाँपछि हामी दाईको घर पनि जान्छौँ र त्यो तिनवटा ठाउँहरू पनि जान्छौँ। For that, stay tuned and yeah, see you on the next one. Bye bye.